एउटा र्याली जुलुस लिएर यहाँ उपस्थित भएका छौँ।
बत्ती नेता
आज तपाईँहरूको अगाडि आज हामी एउटा शान्तिको सुसन्देश लिएर यहाँ उपस्थित भएका छौँ।
5 मणि मन्दिर खाली गरेको छु। चाहिने
तपाईँहरूलाई थाहा छ, आजको दिन सारा संसारले भन्दछ गुड फ्राइडे। आजको यो दिन गुड फ्राइडे किन भयो? आज सारा संसारमा हामीले दिनको सङ्ख्या गन्दा हुँदी 365 दिन हुन्छ अनि 52वटा हप्ताहरू हुन्छन्। तर 52वटा हप्ताहरूमा 52वटा शुक्रबारहरू हुन्छन्। तर 52 शुक्रबार मध्ये आजको यो शुक्रबारको दिनलाई गुड फ्राइडे किन भनियो? अनि यो गुड फ्राइडे भनिनुको कारण किन? आज हामी हरेक मान्छे जातिले यो कुरालाई जान्न आवश्यकता छ। किनभने आजको दिन हाम्रा प्रभु येशू ख्रीष्ट सारा संसारको मान्छे जातिको पापको निम्ति उहाँ क्रुसमा मर्नुभयो, उहाँ गाडिनुभयो, उहाँ तेस्रो दिनमा बौरेर उठ्नुभयो। हामी परमेश्वरको वचन बाइबलले भन्दछ, प्रभु येशू ख्रीष्ट संसारमा किन मान्छे भनिकन जन्मिनुभयो अनि उहाँ सारा संसारको मान्छे जातिको पापको लागि उहाँ किन मर्नुभयो, उहाँ मर्नुको कारण के थियो, यो कुरा हामी हरेक मान्छे जातिले जान्न आवश्यकता छ। किनभने हामी मान्छे जाति संसारमा जन्मेपछि एक दिन हरेक मान्छे मर्नुपर्छ। अनि हामी सबैजनालाई यो कुरा थाहा छ, मान्छे जन्मेपछि एक दिन मर्नुपर्छ। तर आज मान्छे मर्नुपर्ने कारण किन? आज मान्छेले चाहेर पनि नचाहेर पनि मान्छेले आज किन मृत्यु स्वीकार्नु परिरहेको छ? मान्छेको जीवनमा मृत्यु किन आइरहेको छ? किनभने यी सबै कुराको परिणामलाई हामीले हेर्दाखेरि यो चाहिँ पापको परिणाम हो। अनि हामी मान्छे जाति यो संसारमा बाइबलले भन्दछ, जन्मिँदाखेरि कोही पनि मान्छे धर्ममा, कुनै पनि जातमा, कुनै संस्कार लिएर संसारमा मान्छे जन्मिँदैन। तर संसारमा मान्छे केवल बाइबलले भन्दछ पापमा जन्मेको हुन्छ। अनि पापमा मान्छे जाति जन्मेको कारणले गर्दा संसारमा मान्छे जाति जन्मिसकेपछि मान्छेलाई पाप गर्न सिकाउनु पर्दैन। मान्छे संसारमा जन्मेपछि मान्छेलाई बोल्न सिकाउनु पर्छ, मान्छेलाई हिँड्न सिकाइदिनु पर्छ, मान्छेलाई खान सिकाइदिनु पर्छ, मान्छेलाई लगाउन सिकाइदिनु पर्छ। अनि मान्छेले कुनै पनि कामहरू गर्नु पर्यो भने पहिला मान्छेले तालिम दिनुपर्दछ। तर संसारमा मान्छे जन्मेपछि मान्छेले सिकाउनु नपर्ने, मान्छेले सिक्न नपर्ने कुरा हो कि त्यो चाहिँ पाप हो। अनि यो पाप चाहिँ बाइबलले भन्दछ आमाको गर्भदेखि नै लिएर संसारमा मान्छे जन्मेको हुँदछ। परमेश्वरको वचन बाइबल पवित्र शास्त्रमा लेखिएको छ, भजन सङ्ग्रहको किताब 51 अध्यायको 5 पदमा लेखिएको छ। कृपया तपाईँले ध्यानपूर्वक सुनिदिनु हुन अनुरोध गर्दछौँ।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ, पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
यहाँनिर लेखिएको छ, हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ, पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। आज संसारमा मान्छे जन्मिँदाखेरि मान्छे पापलाई लिएर जन्मेको हुन्छ। आमाको गर्भदेखि मान्छे संसारमा पापी भएर जन्मेको हुन्छ। अनि पापी भएर संसारमा जन्मेकै कारणले गर्दाखेरि आज संसारमा मान्छेलाई यो पापले गर्दाखेरि मान्छेको जीवनमा आज शान्ति छैन, मान्छेको हृदयमा आज शान्ति छैन। अनि हरेक मान्छेले शान्तिको कामना यी दिनमा गरिरहेको हामी पाउँदछौँ। अनि हरेक मान्छेको चाहना पनि यो छ, मान्छेले शान्ति पाओस्, हाम्रो गाउँले शान्ति पाओस्, हाम्रो बजारले शान्ति पाओस्, हाम्रो देशले शान्ति पाओस् भनेर आज संसारमा मान्छेले शान्ति पद यात्रा आज गरेर मान्छे संसारको पृथ्वीको अल्लो छेउदेखि पल्लो छेउ मान्छे हिँडिरहेको छ। तर मान्छेले यो शान्ति चाहिँ मान्छेको कोसिसबाट कदापि मान्छेले प्राप्त गर्न सक्दैन। किनभने प्रभु येशू ख्रीष्ट उहाँ एकमात्र ईश्वर हुनुहुन्छ, उहाँले मात्रै मान्छेलाई साँचो शान्ति, साँचो आनन्द दिन सक्नुहुन्छ। परमेश्वरको वचन बाइबलमा लेखिएको छ, यूहन्ना सुसमाचारको किताब 14 अध्यायको 27 पदमा लेखिदिएको छ। कृपया सुनिदिनुहोस्।
शान्ति म तिमीहरूको साथमा छोड्दछु,
शान्ति म तिमीहरूको साथमा छोड्दछु,
मेरो शान्ति म तिमीहरूलाई दिन्छु।
मेरो शान्ति म तिमीलाई दिन्छु,
संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न।
संसारले दिने जस्तो शान्ति म तिमीलाई दिन्न।
तिमीहरूको
सारा संसारको मान्छे जातिको लागि उहाँ क्रुसमा चढिकन मर्नुभयो। अनि बाइबलले भन्दछ प्रभु येशू संसारमा आउनुको वास्तविक कारण हो मान्छेलाई पापदेखि मुक्ति दिनको लागि। पहिला तिमोथीको किताब 1 अध्यायको 15 पदमा लेखिएको छ। पहिला तिमोथीको पुस्तक 1 अध्याय 15 पदमा यो पदलाई लेखिएको छ, कृपया पढिदिनुहोस्।
यो विश्वासयोग्य
यो विश्वासयोग्य र
र हर प्रकारले ग्रहणयोग्य वचन हो।
हर प्रकारले ग्रहणयोग्य वचन हो।
ख्रीष्ट येशू पापीहरूलाई
ख्रीष्ट येशू पापी मान्छेहरूलाई मुक्ति दिनलाई संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै हुँ।
मुक्ति दिनलाई संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै हुँ।
हेर्नुहोस् त, प्रभु येशू ख्रीष्ट संसारमा पापी मान्छेलाई मुक्ति दिनको लागि आउनुभयो। अनि यो मुक्ति मान्छेलाई आवश्यकता छ, किनभने हरेक मान्छे संसारमा जन्मिँदाखेरि मान्छे पापको बन्धनमा बाँधिएर संसारमा मान्छे जन्मेको हुन्छ। अनि पापको बन्धनमा मान्छे बाँधिएर संसारमा जन्मेकै कारणले गर्दाखेरि संसारमा मान्छे जन्मेपछि मान्छेलाई कसैले पाप गर्न सिक्नु र कसैले सिकाउनु पर्दैन। अनि मान्छे पापको बन्धनमा भएको कारणले गर्दा मान्छेले चाहेर पनि नचाहेर पनि मान्छेले पाप गरी पठाउँछ। अनि बाइबलमा एकजना व्यक्तिले भनेको छ, म जुन कुरा असल छु त्यो कुरा म गर्न चाहन्छु, तर त्यो म गर्न सक्दिनँ। तर जुन कुरा खराब छ त्यो अब म गर्दिनँ भन्छु, तर मैले त्यही गरी पठाउँछु। तर त्यो गर्ने त म होइन रहेछ, तर म भित्र भएको पाप पो रहेछ, बाइबलले भन्दछ। हेर्नु त, आज मान्छे जाति पापको बन्धनमा भएकै कारणले गर्दाखेरि मान्छेले असल कुरा गर्न चाहेर पनि मान्छेले असल काम गर्न सकिरहेको छैन। मान्छेले खराब काम अब म गर्दिनँ भनेर मान्छेले बाचा कसम खाइरहेको हुन्छ, तर मान्छेले झन् झन् बढी खराब काम गरिरहेको छ। किन? किनकि पापको बन्धनमा भएको कारणले गर्दाखेरि त्यो गर्ने चाहिँ मान्छे होइन, मान्छे भित्र भएको पापले गर्दाखेरि रहेछ। यसकारण यो पापदेखि मुक्ति दिनको लागि प्रभु येशू संसारमा आउनुभयो। यसकारण प्रभु येशूलाई विश्वास गर्नुको सबभन्दा पहिलो कारण हो पापदेखि मुक्ति पाउनको लागि। अनि पापदेखि मुक्ति पाएका व्यक्तिहरू परमेश्वरको सन्तान कहलिन सक्छ। अनि परमेश्वरको सन्तान हामी हौँ भने परमेश्वरको राज्य स्वर्गका हामी पनि हकवाला बन्न सक्छौँ। अनि प्रभु येशूलाई विश्वास गर्न चाहिँ हामी बाइबलमा पाउँछौँ कि परमेश्वरको साँचो आनन्द, शान्ति, खुसी प्राप्त गर्नको लागि हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने हो। आज संसारमा हेर्नुहोस् त, हामी दिन प्रतिदिन अशान्ति मान्छेमा बढिरहेको छ, असुरक्षित आज मान्छेमा आज संसारमा बढिरहेको छ। आज हामी देख्छौँ संसारमा मान्छेले जतिसुकै सुरक्षाको आज घेराभित्र आफूलाई राखे पनि मान्छेको जिन्दगी असुरक्षित छ। किनभने यी सबै कुराहरूको वास्तविक कारण हो मान्छेको पापले गर्दाखेरि।